सेमिफाइनल खेल एफएफको सर्भिस रहेको छ र पहिलो सर्भिस छ यो। सबै रेडी भएको जानकारी गर्नुभएको छ रेफ्रीले, प्रमुख रेफ्रीले। र पहिलो सर्भिस रहेको छ एफएफको। मानबहादुर श्रेष्ठले र एफएफले खाता खोलेको छ 1-0, 1-0। मानबहादुर श्रेष्ठ पुनः मानबहादुर खस्ला सानो मोबाइल खस्ला क्या टाइसमा त। 3-4। आर्मीलाई त हान्ने भयो त। 5-3, एफएफको 5, आर्मीको 3। 4-5, 6 अङ्क रहेको छ एफएफको। 2 अङ्कको अग्रता कायम राखेको छ। निकै बलियो टिमको रूपमा प्रस्तुत भएको छ आज एफएफ। 7-4, टाइम लिएको 5-8, आर्मी 5, एफएफ 8। देखा।
9। हल्का जाउँ त। कहाँ पुग्नु? कहाँ पुग्यो अहिले? 7-12। आर्मी 7, एफएफ 12। 8-12, 4 अङ्कको अग्रता कायम राखेको छ अझै एफएफले। 9-12, केही लिड गर्ने प्रयासमा रहेको छ नेपाल आर्मी। टाइम लिएका छन्। कस्तो खतरा हानेको थियो, डेन्जर हानेको। 13-9। एफएफले अझै 4 अङ्कको अग्रता कायम राखिरहेको छ। आर्मीले भने पछ्याइरहेको छ त्यो अङ्कलाई। निकै घमसाघमसीपूर्ण भिडन्त भइरहेको छ यहाँ भलिबलको आज सेमी फाइनलको खेल हो यो। आजको विजेता मानबहादुर श्रेष्ठको स्पाइक थियो, चेक आउट हानेका छन् मानबहादुर श्रेष्ठले। 10 नम्बर 4 खेलाडी हुन् र अहिले सर्भिसमा सर्भिस रहेको छ अहिले। निकै र 3 अङ्कको अग्रता रहेको छ 11-14। मानबहादुर श्रेष्ठको अघि सर्भिस बल कटेको थिएन। टाइम खेलमा तलमाथि हुन्छ नै, कमब्याक गर्ने कोसिसमा रहेको छ र बल आउट हुन पुगेको छ भनेको छ रेफ्रीले। र मात्र 2 अङ्कको अग्रता रहेको छ अहिले 12-14। रेफ्रीसँग अपिल भएको छ, अपिल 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 र बल आउटै भएको दाबी गरेका छन्।
14 बनाएको छ आर्मीले। यहाँ खेल निकै अब खेल थाहा पाइसक्यो। 14-15। कति मिनट गयो? सिटी लगाएपछि गर न, सिटी लगाएपछि अङ्क पनि बोल त्यहाँ। ओ अङ्क पनि बोल भनेको बेला र 15 बराबर भएको छ। ल आर्मीले फर्स्ट सेटको यो अहिले कमब्याक थालेको छ, अहिले बराबरी अङ्क लगेको छ। ओ आउट टाइम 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 र एक अङ्कको अग्रता लगेको छ अहिले आर्मीले 16-15। खेल निकै धमाकेदार भइरहेको छ यहाँ धनगढीको यो। मिल्छ मिल्छ भाइब्रेसन आहा
त्यो मोबाइलले गर्दाखेरि उता पल्टिन लाग्यो बाहिर।
अहिले नगर न त, भाइब्रेसन आहा अहिले भिडियो नगर। त्यो कटाए पनि फेरि भिडियो कटिहाल्छ। अब कसले हान्ने हो? ओ 17-16। किन हात्दैछ अहिले? ओए अहिले त नम्बर लग्यो त आर्मीले। 20-16 बनाएको छ र 4 अङ्कको अग्रता कायम राखेको छ अहिले टिएससीले। पब्लिकको क्राउड पनि देख्न सकिन्छ यहाँ। खेलाडीले अपिल गरिरहेका छन् रेफ्रीसँग। र 21-17 बनाएको छ। धेरै पोज नगर, जुम नगर क्या।
अङ्क देखाउन
बोल्ने पो अङ्कल त्यहाँ
बोल्दै
र 17-22। ए आर्मीकै बल रहेको रहेछ। 22-17, 18-22, 19-22, 23 अङ्क रहेको छ। 20-23, अलि अलि पर जाऊ। 21-23, 2 अङ्कको अग्रता मात्रै राखेको छ। 21-23, एफपिएफ 21, आर्मी 23। मानबहादुर श्रेष्ठको स्पाइक रहेको थियो र 24 अङ्क बनाएका छन्। 24-21, अन्तिम अङ्क हुन पनि सक्छ। मानबहादुर श्रेष्ठको यो सर्भिस रहेको छ। आहा, आफैले लिएका छन् मानबहादुर श्रेष्ठले। र वो चान्स बल आर्मीको लागि। ओ आम्बो, र पहिलो सेट आर्मीले जितेको छ। फर्स्ट सेट जितेको छ आर्मीले र दोस्रो सेट रहेको छ। पहिलो सेट आर्मीले जितेको छ र सुरुमै खाता खोलेको छ आर्मीले। पिएसीले 1-0, 1 बराबरी। निकै उत्कृष्ट स्पाइक रहेको छ मानबहादुर श्रेष्ठ।
र 2 बराबरी बनाएको छ एफएफले। आहा, चान्स बल हुनसक्छ। र आर्मीको 3, एफएफको 2, 3-2, 3 बराबरी। धुलो उडाउँदै जान्छ। 4-3, 5-4, 5 बराबरी। आफरी रह्यो। ओ लागिरहेको छ, राम्रो स्पाइक रहेछ मानबहादुर श्रेष्ठ, तर बल फल हुन पुगेको छ। क्राउड आएको छ, क्राउड। र 6-5 भएको छ। ओ के भएको?
बराबरी। एहे एहे
कसले रिसिभ भइरहेको थियो नि त।
हो रेकर्ड भइरहेको थियो,
होस्
भर्खर आएको म पनि त
यसो टाइम मिलाएर आएको।
ठिक छ ठिक छ यार,
राम्रो बस्नु
बिजी छौ क्या हो यार?
अहिले एकछिन टाइम मिलाएर आएको छ। यसो भनेको टाइममा खाइदिन्छ भने आउन त भनेर।
यो गेम सकाएर आउँछ, एउटा सेट अझै त्यसपछि फ्री नै हुन्छ दिनभरि। राम्रो ब्लक गरेका छन् आर्मीले र 9-7 2 अङ्कको अग्रता कायम राखेका छन्। म त मोटाएँ नि त, फिटनेसै रहेछ आउँदा यार।
मलाई त करियर के त्यति प्रोसेसमा लागेको छु
यहाँ पनि यस्तो लागेको आज 2 वर्ष रहेछ। काम छैन चाहिने रहेछ यार।
त्यही त अरू के त नेपाल भनेको यही त काम लाग्यो। 10 नम्बर त हलचोकतिर बस्छ त।
नाम के हो?
खै के नाम त मलाई थाहा भएन, साथीले चिन्छ क्या, साथीहरूसँगै बस्थ्यो कि त्यहाँ।
राम्रो राम्रो
राम्रो छ भलिबलको हाइट त्यस्तो राम्रो, त्यही हलचोकतिर बस्नुहुन्छ कि 10 नम्बर त।
र अङ्क 1 8 8 9। के अरे
कर्णाली प्रदेशको सेमिफाइनल, कर्णाली प्रदेश
बाहिर सक्यो अस्ति नै हिजो भएको
हाम्रो सिपो पनि गयो होला त्यसो। खेलाडी नै छैन कहाँ हुन्छ।
प्रदेशमा गण्डकी मात्रै बचेछ, तिनवटा विभागीय चारवटा। अब यसपछि पुलिस भर्सेस गण्डकी हुन्छ, अनि त्यसपछि हो भोलि फाइनल।
फाइनलमा
यसको विजेता अनि अर्को पछाडिको विजेता वाइ र 10-11 अङ्क रहेको छ। एफएन 10, त्रिभुवन आर्मी क्लब 11, 10-11। र मानबहादुरको डिगिङ why
कति सेट हो? लास्ट सेट होइन र?
छ सेकेन्ड सेट हो
सेकेन्ड सेट हो, धेरै लामो जान्छ। आर्मीको त सपोर्टर नै आएको छैन नि त।
हजुर।
एसियन गेमको सिलेक्सन पनि भइरहेको छ, एसियन गेमको सिलेक्सन।
वाइ र 13-11 अङ्क रहेको छ, 14 अङ्क रहेको छ।
भिडियो छोडिदियो है, भनिसक्यो
के
भिडियो लिमिट। अब भन्छ होला सायद,
14।
अब भन्छ होला क्या। 14-11। ओ टच भएछ, टच टच टच। 12-14। मानबहादुर श्रेष्ठ।
अस्ति न मिना दिदी अनि मेरो विश्व दाइ आएको थियो त, मिना दिदी र विश्व दाइ अस्ति ल्याउनु भएको
म अस्ति आउनु भनेको थिएँ, अब आर्मीलाई चाहिँ खर्च आफ्नो रहेछ, मैले आएन ल्याएन, खर्च मात्रै ल्याऊ क्या।
मलाई त भन्दै थियो, म त के पनि थाहा छैन भन्दै थिएँ यताउति तिमीलाई।
म तिमीलाई यहाँ म अस्ति नै आउँथेँ कि 7 बजे आउँथेँ, त्यहाँ कन्ट्याक्ट कोहीसँग भएन, बिर्सेको अर्कोलाई भन्न लाग्यो। अनि पछि म्यासेज खोजेँ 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 एउटा भाइ छ नि त्यो वाला रहेछ, अनि त्यसलाई पछि त्यसले थाहा पछि अर्कोलाई भन्नु सुभाष, त्यो सुभाषलाई पछि सुभाषले मैले अनि बेलुका कल गरेँ, हिजो 8 बजे 9 बजे दिएको म त राति आइपुगेको थिएँ।
ए
बाइक पङ्चर भयो यार, हिजो बनाइदियो यार।
स्पोन्सर गर्नु, स्पोन्सर गर्नु।
तिमीलाई मैले मिस गरेको थिएँ। ठोक्यो आर्मीले। ओ 14-17 भयो, छोड्यो अब भयो, भिडियो लिमिट भइसक्यो क्या, भइसक्यो।
भनेन कतिखेर भने मैले 14 मिनट
बालकन
अँ
बालकन
भइसक्यो, 13 मिनट बढी भइसक्यो। बादल पनि मोटा छ त।
कमाइरहेको छ। गेममा त्यति इन्भल्भ छैन ऊ पनि, त्यस्तैमा आउँछ, अरू टाइम आउँदैन।
अनि
आज गेम खेल्छु भनेपछि मेडल आउँछ, मेडल खेल्छ भत्ता खोचाउने भन्छ।
अफिसरले पानी ल्याउन sir. Time time time. ओ Manbahadur Shrestha जितिहाल्छ।
आर्मी जित्छ, आर्मीले जित्छ।
मानव सर खतरा छ।
सब पोइन्टले अगाडि लिड गरिरहेको।
20-14 अङ्क र 16-6 अङ्कको अग्रता कायम राखेको छ आर्मीले। र उत्कृष्ट स्पाइक रहेको छ मानबहादुर श्रेष्ठको। सायद आजको विजेता भएपछि म्यान अफ the match पनि हुन सक्ने सम्भावना प्रेडिक्सन रहेको छ। कल गरेको 21 खेलाडी परिवर्तन भएका छन् यहाँ एफएफको र पुनः सर्भिस रहेको छ मानबहादुर श्रेष्ठकै। जर्सी नम्बर 4 का खेलाडी Manbahadur Shrestha. Easy service.
कस्तो झ्यापिन्छ हौ। चेक आउट हानेका थिए। आमा मानमा ओ ठाउँ कमला 15-22 कटुवा म दिइरह 23-15 र 24 अङ्क बनाएको छ आर्मीले। 24-15, 24-15, 16। कस्तो हान्छ यार हान्न फेरि आम्बो लिइहाल्छ क्या। चेकै चेक राम्रो राम्रो मान्छे रह्यो। खेल समाप्त भएको छ र दोस्रो सेट पनि आर्मी जितेको छ। तेस्रो सेट रहेको छ। सबै यस्तै हो नि मान्छेहरू।
केटाहरू कस्तो रिसिभ गर्ने आइदिएर यार। छ भने तिमी म जस्तो गर भन्थ्यो कि भने नि टाउ जितेर
1-0।
को ब्यान्ड बजाउँछु ढुङ्गेलीमा हाँसेर दिन्छु भनेको कि मैले।
म फेरि अस्ति यहाँ के अरे अस्ति गेम थियो नि त, अस्ति गेम थियो आउने भन्थ्यो, म तिमीलाई मिस गरेको थिएँ, सम्झेँ तिम्रो नम्बर कोहीले दिएन क्या।
सोसाइटीमा रेफ्री पनि भइरहेको जस्तो लाग्छ म।
म्याच पनि तिम्रो देखाइदिनु मलाई कोही कन्ट्याक्टले छ भन्ने कुरा गरेँ। अब मैले कसरी नाम किन रहेछ क्या भन्नाले त्यो अर्कै वर्डमा छ रबिन हान्छु मा त्यसो पनि तिमीले आउनु न यार, कुरा नभएको धेरै भएको छ नि त, हाम्रो ग्याप छ नि त। तिमीलाई ठ्याक्क ठ्याक्क तिमीले ठ्याक्क हिजो ठ्याक्क ठ्याक्क कल गरेर क्या खुसी लाग्यो क्या।
म देखेको छु तिमीले त्यो महोत्सव छ नि भतिकिरहेको मान्छेले के एसएमएस गरेको तिमीलाई।
अँ जे भए पनि अब हुन्छ नि होइन, अब हामी उता गएको यार।
अशोक दाइ पनि आउनु भयो, अशोक दाइले पनि पोस्ट दिनुभयो। अस्ति दादा धनगढीमा छ भाइ भन्नुभयो। त्यसलाई चाहिँ अब कम्पिटिसन हुनु होइन होला भेटौँ भनेर पछि के भेट्ने भनेर।
अँ खेल्दा खेल्दा यहाँ जाली च्यातिएको छ। कति छ? 2-1।
लास्टमा सेट बनाउनै पर्ने
हो र सबै आफ्नो करियर हेर्ने हो क्या। उनीहरू ढल्के त्यहाँ 27 वर्ष भयो, प्रो भयो, अब भयो। अहिले त चाहियो चाहियो के
किन माथि
त्यो गऱ्यो सब प्रेसर के अब महाकाल अब चाहिने यता पैसा पैसा
त्यो भाइले सुसाइड गरेको थियो होइन,
ए अँ यार
त्यतिखेरै अनि गुरुले दिएको पैसा अनि म पनि गएँ। अनि प्रधान दाइले भन्यो म पैसाले पुग्दैन, म भोलिदेखि जान्छु भन्नु
त्यो भाइले यार कसरी गर्यो यार।
बेड लाएर कि
हो र
बेड लाएर कि आफ्नो मिल्ने साथीसित कसले छिट्टै बाइक किन्छ त्यसको साथीले छिट्टै बाइक किन्छ।
हो र
केटा डिप्रेसनमा पऱ्यो, डिप्रेसनमा छ हल्ला भयो, डिप्रेसनमा छ भनेर त्यसको बाबाले अब हो र दसैँ औषधि पानीको किनिदिन्छु कि त युवालाई इन्डियाबाट आउँछ अन्त पल्टा भनेर एक कट्ठा बेचेर किनिदिन्छु भने रहेछ। केटोले मानेन, त्यसपछि सुसाइड गरिदियो रहेछ।
राम्रो थियो नि गेम पनि राम्रो थियो है, सबै थियो भएर
राम्रो गेम राम्रो थियो, त्यसको जम्पिङ त्यो ओभरअल चाहिँ थियो।
ऊ त थिएन त्यो त भर्खर केटा उयोको थियो बनाउँथ्यो कि।
त्यसलाई पनि मेडलिस्ट मैले पछि गएर गुरुले मलाई गेम खेल्न दिनु भएन नि त त्यो जुनियर।
अनि ए तिमीले 8मा खेलेपछि उसले खेलेको होइन?
अब म आठौँबाट खेलेको
हो 8मा खेल्यो नि त, उसले 8 खेलेको थियो नि त उसले।
हुन आठौँ खेलेको खुट्टा क्र्याक भएको थियो।
नै
अनि त्यहाँ दाङमा गरी इन्टर भयो।
हो तिम्रो खुट्टा गएको थियो नि त।
100 होला नि त 40
कति
अब थाहा छैन, पछि दिइहाल्छ नि।
आज दुईवटा गेम मात्र हुने थियो, अब गेम पनि बिस्तारै कन्टिन्यू हुने होइन।
किन
त्यसपछि मुख्यमन्त्री कप गर्नु भयो भलिबल, त्यसपछि अरू कुनै ब्याडमिन्टन अरू कुनै गेमहरू जोइन गर्छ।
अब एउटा हुन्छ
उसतिर पनि राख्ने भनेर राख्यो।
ट्रेनिङ कस्तो भइरहेको
कति बाटो
अझ युनाइटेड कुरा भइरहेको छ त साथीहरू छन् क्लबमा, अरू अरू गेमको कोही भन्छ एक महिनामा हुन्छ, कोही के भन्छ के भन्छ।
ठिक छ, म गएँ, अब हेर्नुपर्छ भिड कसरी कन्ट्रोल गर्ने
ल ल
आज त मान्छे टन्नै छ है।
भनेर।
भोलितिर कति होला?
आज भल त झनै
मान्छे त
लगायो भने त फाइनल त यार, 4 लाखको कुरा हो।
भोलि पानी
हिजो 300 राख्ने भनिरहेको थियो क्या, हामीले 200 राख्ने गरेको थियो, पछि भिड बढी भएर हामीलाई गाह्रो भयो।
हो र राख्दा पनि है, 200 राख्दा पनि भयो।
200 छ आज,
हो र मान्छे आइहाल्छ क्या, पैसा केही हुँदैन,
भोलि 300 राख्नु लाउनु पऱ्यो। 300 टिकट
गऱ्यो भने त फाइनल हो हुन्छ।
ल ल ल मेरो पैसा
अहिले त अङ्क लगाएछ त 8-5 एफएफको 3 अङ्कको अग्रता कायम राखेको छ। यो तेस्रो सेट हो। दुईवटा सेट त्रिभुवन आर्मी क्लबले जितिसकेको छ भने यो महत्त्वपूर्ण सेट रहनेछ एफएफको लागि र जित्नै पर्ने दबाब रहेको छ।
आर्मीले दुई सेट ननस्टप जित्यो हो लगातार, अब एक सेट जित्यो भने त जित्यो।
जित्यो जित्यो भने सक्यो फेरि कमब्याक गरिहाल्छ क्या आर्मीले। अघि पनि झन् 6 नम्बर फरक थियो, 12-6 थियो, 15मा बढाइदिइहाल्यो। पछि त उल्टो 4 नम्बर फरक। 9-9-7।
कुल भएर खेल्दैछन् अहिले, माइन्ड गेम खेल्छ कि कसले
त्यो हो क्या।
जस्ट एपिएफलाई भयो सुरुमा चाहिँ हाइट नभ्याएर ध्यान दिन्थ्यो अरे, भन्दै थियो दिदीहरूले, एल्ला दिदीहरूले। अस्ति नै सागरमा गोल्ड मेडल लिएर चाहिँ पर्मानेन्ट नै भयो भन्दै थियो, कन्ट्याक्टमा नभएर।
अब भइहाल्छ कि भर्खरको हो नि त, भर्खर हो नि, भर्खर होइन त।
ऊ चाहिँ मभन्दा भएपछि एक दुई वर्ष सिनियर होला कि
लगभग त्यस्तै होला क्या धेरै अब भर्खरै आर्मीको त एज चाहिन्छ नि त, नत्र हाम्रो हमाललाई जान्छ होला नि त। हमाललाई एज नभएर बिचरा
नभएर
त्यसमा अब कहाँ अब कन्ट्याक्टमा त पायो, कन्ट्याक्टमा मतलब हुनु नि त। अब म त अब एज चाहियो नि त।
प्रशिक्षणमा जानु
जान्न कि अब हमाल हो तपाईँलाई यो भन्छ गए पनि ब्याचमा पुगेको छ, अब कहाँ जापाइ छैन भन्छ, सानो
अब माथिको पोस्टिङहरू
अब पोस्ट लागि छैन कि के चाहियो त? 30 वर्ष पुग्छ र मभन्दा 2 वर्ष 1 वर्ष जस्तो दाइ 27 भनेपछि 28 वर्ष भइसक्यो दाइ।
म पनि अहिले असरको लागि दिएछु।
अनि
असरको लागि तर्फबाट नै गर्नु पऱ्यो भने
कसैको कति दिन्छ? 24
24 अहिले रहेछ। त्यो कोरोनाले गर्दा 24 राख्नु
हो र पहिला ट्याक्स थियो। म यसरी भिड बढा भनेको लास्टमा एजै गइसकेको छ क्या।
त्यो कस्तो कोरोनाले गर्दा त्यो गरेर त एक वर्ष लस गरिदियो, अनि एक वर्ष म्याट बढाइदियो क्या।
कोरोना त आहा म कति तिमीलाई थाहा छ म कति पातलो थिएँ। अनि एकचोटि कोरोना बेसी भयो, कोभिड लाग्यो, घरमा खायो सुतेको छ, एकैछिन 72तिर उठ्छ कि म त।
म चाहिँ सेकेन्ड अप्रिल टेस्ट भएको भए त पावर लागि सेकेन्ड
जाइ खाएपछि आनन्द हुन्छ पनि, नत्र विशेष सबैले विशेष गर्दा आउँछ
बिजनेस पछिबाट बिजनेसै हो तबसम्म अलि नलेज के नलेज
नै अहिले त्यो पनि हो। बिजनेस कमाएर केही कमाएर लाग्छ मलाई त्यो बिजनेसै टार्गेट हो मेरो त। जाइसाइ नखाने अब भन्ने कुरा ल।
बिजनेस पनि लाग्दै कोही हुँदैन नि यार। सँगै पढेको केटीहरूलाई पकाउँछु, मलाई पनि लग न भन्छु, 5 वर्ष बस्न डिभोर्स गर्नु लगाइहाल्ला फेरि भन्दै भन्दैन रे।
10 नम्बर कति 10
10-12 रहेछ।
10 12 10 12 10 आर्मी 12। अङ्क दिइहाल्छ क्या झ्याम त।
गोमा दिदी कहाँ छन्? गोमा
गोमा घरै छ, पान खान खोले अहिले पान खोले छ।
काम खोले ए पान सम्झना पान खोल्यो लरी खोल्यो बेकार पान खोल्ने यहाँ जस्ता छन् केटाहरू।
जाब त्यस्तो केही काम छैन।
के मागेपछि हप्ता गायब भइदिन्छ।
यो दाइको नाम के हो यार? यो 10 नम्बर 11 को
म त चिन्दैन।
मैले टिभीमा बहुत देख्छ क्या, टिभीमा बहुत देख्छ कि फेस। म चिन्ने भनेको मानेधारामा चिन्छु।
म खेलाडीले चिन्दै चिन्दैन, नाम त कसैले चिन्दैन।
अहिले खेल बल पट्टामा छ क्या, राइट होइन बल जालीमा आइरह। 13 बराबरी बराबर।
गौरी बहिनी छ नि त एमबिएफको, मलाई भन्यो कि कदममा त पुरा छोयो देशमा गयो खोज्छ अरे, कहिले जानु भने उतै जानु भने पछि सोधेँ अनि साथी पनि कबड्डीको पुलिस क्लबमा छ कि, मैले अनि सोधेको पदमलाई त पछि
ए 16-15 रहेछ। बराबरी।
छ नि सबै हाइट हुन्छन् होइन, तर डल्ले खुर्सानी किन हुन्छ? उनीहरूकै सबको हाइट छैन, यो दाइको हाइट छैन।
ए यस्तो यिनीहरूको हो, त्यो अग्लो मान्छे विशेष गर्दैन होइन, लिफ्ट खेल्छ क्या, चौध सबैभन्दा उठाउने क्रिकेटर त्यो रहेछ क्या।
ए उही त म भन्छु कि एभ्री भन्छु कि त्यसमा हाइट चाहिन्छ भन्नु, हाइट चाहिन्छ भन्नु
टाइम टाइम। मानव श्रेष्ठको सर्भिस रहेको छ 17-18। 20-17।
पम्पा कहाँ हुन्छ?
है कहाँ छ घरै होला, घरै मनमाइजी मनमाइजी होला,
मनमाइली पम्पाको खास एज कति हो?
त्यो बहिनी भर्खरै होला, तिमीलाई त कान्छै होला यार।
अरे भाइ मलाई त भाइ भाइ भन्छ, भाइ नभनी भन्छ, भाइ भनिरहेको छु।
त्यो भाइ त्यो अब त्यो बोल्ने बढी बोल्छ होइन, मान्छे बाटो छ क्या, बाटो छ
साह्रै बाटो
यत्रो बढ्दा बढ्दा भाइ भन्ने
भाइ भन्दै हिँड्छ
भर्खर छ,
मान्छे, भर्खरको पुग्छ मलाई भाइ भन्दै हिँड्छ मान्छे।
11-12 क्लास पढ्छ क्या।
अनि पम्पाले के भन्छन् त्यो पुलिसमा दिन्थ्यो नि त, के हो पुलिसमा
ए भगी भयो नि त्यो भएन क्या है।
अरे के गएको भेटेको
19-21। त्यसको दाँतमा प्रब्लम थियो, सायद दाँतमा फाल्यो कि।
भन्दै थियो फ्याल्यो केमा पो हाइटमा फ्याल्यो अरे।
ए 20-22।
अनि त्यो सुन्ने भाइले भनेको थियो नि, त्यो पनि जुनो दादालाई खै भन अरे खाली अरे
राम्रो छ त्यसको।
भन्नु कि केही पार लाग्यो हुँदैन क्या। पुलिसलाई चाहिँ पुलिसमा माग्नु पर्ने
बनाएको छ नेपाल आर्मीले। औ हेर्छ क्या उसले खतरा
अब हान्नु
टाइम लिएका छन्। 23 बराबरी भएको छ नेपाल आर्मी भर्सेस पुलिस सरी एफएफको खेल। कसको छ यो सेट? आउट हानेको छ, बल आउट रहेको छ, बल आउट छ त मित्र।
हो त आउँदैछ।
र 24 अङ्क बनाएको छ आर्मीले। क्राउड
यो आउँछ के मजा।
त्यही हो।
बाँकी चाहिँ त्यही हो कि ठुलो त अझै मजा आउँछ यार। आर्मीले यति त हुनु पर्यो गेममा हामी आठ पऱ्यो। ए डिभिजन हेर्न जान्थे आएपछि के
खेल जितेको छ एफएफले र चौथो सेट रहेको छ यो। 2-0, 2-0 आर्मीको 2।
एफएललाई म एउटा ऊ भन्छु कि मेरो कन्ट्याक्ट यतिको भइहाल्छ, फेरि पोइन्ट आइहाल्छ भन्नु। नेपालले जितेपछि 14 नम्बर
खेलाडी परिवर्तन 3-0 1,
आज भने
एफएफ 1 आर्मी 3, 1 3
त्यो एउटा ऊ थियो नि के भट्टहरू भन्ने छोराको, त्यो पनि आर्मी, केशव भट्ट भन्ने होइन, त्यो पनि आर्मी हो। त के अरे यो एफएल पनि आर्मी हो, खतरा खेल्थ्यो त्यो के यस्तरी भट्टमा गेम बिग्रो त बिग्रो बिग्रो।
4-1।
3-4। को दिदीले कहाँ सरलाई?
हान्ने
5-3।
हामीलाई ठुला मान्छे उसलाई फोन गर्नु न आया उसले त्यो हेर्ने चाहिँ उसँग रुपियाँ छैन त्यसो टिकट काट्न फोन गर्नु न। उताबाट फोन गर्नु
6-4।
हेलो, सिधा गेम भए कपडा लाउनु है। भिनाजु र म यहीँ छु, भिनाजु र म यहाँ छु, कपडा लाउनु के अरे फोन गर्नु होला। कविता भित्र भने
5-6।
ल छिटो, त्यो सकिने बित्तिकै आउनु नि, अहिले कमरा छ भएको छैन। ल छिटो आउनु।
6 बराबरी। 8-7। चान्स भयो, चान्स भयो। मानबहादुर त मिस गर्नु रे। 9-7। त्रिभुवन आर्मी 9, एफएफ 7। खेल निकै प्रदेश खेल भइरहेको छ। 8-7 अङ्क रहेको छ। एफएफको 8, सशस्त्र सरी आर्मी त्रिभुवन आर्मीको 9 अङ्क रहेको छ। 9 बराबर
यहाँदेखि
10-9, आर्मी 10, एफएफ 9, 11-10, 11 बराबरी, 12-11। एक अङ्क अग्रता कायम राखेको छ एफएफले अहिले। 12-11, 12 बराबर,
उयो आउट हान्ने
13-12, खतरा हानेको त
हेरेको हेरै भयो।
13 बराबरी,
आउने रहेछ। आर्मीको मान्छे कोही हुन्न नि त होटिङ दिने। त्यही त नि।
15-13, 2 अङ्कको अग्रता कायम लिएका छौँ।
15। 17-15। टाइम लिएको छन्, टाइम। कति छोटो भएको छ रे, कति लिनु भएको? 18-15, 3 अङ्कको अग्रता कायम राखेको छ नेपाल आर्मीले। खेलाडी परिवर्तन। अब जितिहाल्यो एउटा। 19-15, 16-19,
हामी कस्तो भिडियो बनाएको तर भिडियो बिगारे यसले।
20-16।
अब हारे छन्।
21। खसाल्दिनु होला तर चेक भएर, चेक भएर गएको हो क्या? ब्लकले त बल उडेको हो नि त, तल जाने बल। 22-17। यो सेट आर्मीको लागि अन्तिम हुन सक्छ।
हो आशा तु आशा म्याच नयाँ
24-17।
24, एफएफ 18, आर्मी 24।